भष्ट्र«ाचारका फाइलहरू के हुँदैछन् सर? अहिले निकै चासोको साथ हेरिएको छ।
पछि कुरा।
गिरिबन्धुदेखि लिएर नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल के हुँदैछ गृहमन्त्रीज्यू, थोरै कुरा राखिदिनुहोस् न।
नेपाली काङ्ग्रेस यो भष्ट्र«ाचारको सन्दर्भमा काङ्ग्रेसको दृष्टिकोण स्पष्ट छ र स्पष्ट हुनु पनि पर्छ।
भष्ट्र«ाचारको विषयमा तपाईँले निकै बुलन्द आवाज राखिराख्नु भएको थियो, के छ भनिदिनुहोस् न थोरै।
बोल्नु त बाबा, नगरौँ न अहिले, जतिखेर भन त्यतिखेर।
केपी शर्मा ओलीलाई किर्तेप्रसाद ओली भन्नुहुन्थ्यो, आज के छ, केपी ओली नै हो? विगतमा तपाईँहरूले रवि लामिछानेलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, सहकारीको काण्डमा मुसिएकोले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भन्दै गर्दाखेरि आज आर्जु राणादेखि लिएर दीपक खड्कासम्मको नाम आएको छ।
कसैसँग रहँदैन त। के होइन, तपाईँले केमा देख्नुभयो त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट?
भष्ट्र«ाचारको फाइलमा दाइ थोरै बोलिदिनु पर्यो दाइ। भष्ट्र«ाचारका फाइलमा तपाईँले समय समयमा हिजोको दिनमा राखेको के हुन्छ दाइ?
दाइ म
थोरै कुरा राखिदिनु दाइ।
कहिले आउने दाइ म?
थोरै दाइ फाइलको विषयमा थोरै दाइ। समग्रतामा काङ्ग्रेसका अधिकांश शीर्ष नेताहरू भष्ट्र«ाचारको विषयमा बोल्नुहुन्न, यो कुरा स्पष्ट छ। र बाँकी कुरा अब हामीले गर्ने प्रश्न मात्र रह्यो, जवाफ पाइएन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा छु र आज केन्द्रीय कमिटीको बैठक जारी छ र आज नै नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिँदै हुनुहुन्छ र यो बैठक आजको सम्भवतः यही जुन विश्वासको मत दिने विषयमा जारी छ। आज हामी काङ्ग्रेस जनलाई सोध्नेछौँ, विगतमा जसरी उहाँहरूले भष्ट्र«ाचारका फाइलहरू खोल्ने विषयमा आगो उकाल्नुहुन्थ्यो, खास गरी नेपाली काङ्ग्रेसका नेता रमेश लेखक यति बेला गृहमन्त्रीमा हुनुहुन्छ र उहाँहरूको भूमिका के हुनेछ, भष्ट्र«ाचारको विषयमा उहाँ कसरी अगाडि बढ्नुहुनेछ, हामी उहाँको धारणा पनि राख्नेछौँ भने सँगै काङ्ग्रेस जनको पनि धारणा राख्नेछौँ अबको क्रममा। गृहमन्त्रीज्यू स्वागत छ यहाँलाई।
धन्यवाद।
थोरै दुईटा प्रश्न छन्। यो भष्ट्र«ाचारका फाइलहरू के हुँदैछन् सर? अहिले निकै चासोको साथ हेरिएको छ।
पछि कुरा।
गिरिबन्धुदेखि लिएर नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल के हुँदैछ गृहमन्त्रीज्यू, थोरै कुरा राखिदिनुहोस् न। बोल्न मिल्दैन गृहमन्त्रीज्यू?
सबै कुरा कानुन बमोजिम हुन्छ।
के भइरहेको छ सर, अहिले के भइरहेछ थोरै भनिदिनुहोस् न। उहाँले बोल्नु भएन। दर्शक पनि यति बेला हामीसँग नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
ल दर्शकवृन्द नमस्ते। ल
जस्तो यो अहिले नेपाली काङ्ग्रेस गृहमन्त्री सम्हाल्दै गर्दाखेरि भष्ट्र«ाचारका फाइलहरू खोल्छ खोल्दैन, विगतमा तपाईँहरूले जसरी एक किसिमको आवाज बुलन्द बनाउनु भएको थियो नि, अब कस्तो हुन्छ तपाईँहरूको आवाज?
भर्खर गृहमन्त्रीले शपथ गरेको छ, हामी अरू जस्तो कर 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 कराएर मात्रै हिँड्छौँ, काम गरेर देखाउँछौँ, हेर्दै जानु होला।
जस्तो भष्ट्र«ाचारमा मुसिएका र केही चर्चित काण्डहरूमा मुसिएका तपाईँ र अहिले जुन सरकार एमालेको छ, एमालेकै पार्टी अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ, विगतमा उहाँको विरुद्ध तपाईँहरू जसरी बोल्नुहुन्थ्यो नि गिरिबन्धु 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 भनेर, अब के हुन्छ?
कुनै पनि बन्धु बान्धवको कुरा पनि अन्त्य हुँदैन, जे जे गल्ती भएका छन् ती सबै कुराहरू उड्छन् र तपाईँको अहिले भर्खर सुरुवात भएको छ, हेर्दै जानुहोस् भनेर मैले भनिसकेँ। यो र यो त होइन, कसैसँग रहँदैन त।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यसमा रहन्छ रहँदैन? विगतमा तपाईँहरूले रवि लामिछानेलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, सहकारीको काण्डमा मुसिएकोले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भन्दै गर्दाखेरि आज आर्जु राणादेखि लिएर दीपक खड्कासम्मको नाम आएको छ।
के होइन, तपाईँले केमा देख्नुभयो त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट?
जस्तो विगतमा तपाईँहरूले भन्नुहुन्थ्यो नि
होइन, केमा? उहाँको त गृहमन्त्री हुनुहुन्छ, सहकारी ठगीमा मुद्दा नचल्ने भयो, उहाँ नै आफू त्यो ठाउँमा जानुभयो भन्ने भयो, अनि अरूको केमा देख्नु?
नक्कली भुटानी शरणार्थी स्काउटको जग्गा प्रकरण,
त्यो तपाईँको स्काइपको जग्गा प्रकरण गृह मन्त्रालयले हेर्छ, उहाँ अर्को मन्त्रालय आउनुहुन्छ। नक्कली भुटानी शरणार्थीको केस कहाँ छ, छानबिन गर्ने छुट्टै निकाय छ र गरिरहेको छ, कहाँबाट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो त?
तर मन्त्रालयको जिम्मै दिनु त फेरि
होइन, मन्त्रालय त आफ्नो फाल्टै मन्त्रालय छ, त्यो मन्त्रालयले त छानबिन गर्ने होइन नि।
ए मन्त्रालय फरक भए मन्त्री चाहिँ बन्न पायो त्यो।
होइन, मन्त्री बन्ने कुरामा म यो र त्यो भन्दिनँ, तर कुनै पनि कुरा मन्त्री बनेको अब आफ्नै मन्त्रालय गएर फाइल हेर नहेर भन्ने अवस्था हुनुहुन्न उहाँहरू।
जस्तो अहिले बाहिर आएको कुरा नि आर्जु राणाको विषयमा नेपाली काङ्ग्रेसमा आवाजै उठ्दैन, बोल्नै सक्दैनन् भन्ने कुरा छ नि,
तपाईँ एउटा कुरा तथ्य प्रमाण ल्याउनुहोस् न, मान्छेको नाउँ मात्रै लिएर हुन्छ, फलानु ढिस्कानु फलानु ढिस्कानु, हामीले प्रमाण सहित कुन अडियो तपाईँको कहाँ अदालतमा गएर उसले बोकेको छैन यो होइन भनेर आयो, मेरो होइन भनेर आयो।
त्यो त अडियो नै सार्वजनिक भएको छ भनेपछि काङ्ग्रेसी जनले होइन भन्ने नै हो तपाईँहरू।
काङ्ग्रेसी जनको कुरा होइन, तपाईँ जनको कुरा नगर्नुहोस् न, तपाईँहरू मिडियाको मान्छेहरूले पनि तथ्य प्रमाणमा गएर लेखिदिनुहोस्, भनिदिनुहोस्, गल्ती छ भने मेरै पनि ल्याउनुहोस्, व्यक्ति होइन काङ्ग्रेसको मरै पनि ल्याउनुहोस्।
तर प्रचार मात्रै नगरिदिनुहोस् गलत कुराको चाहिँ। ल अरू कुरा भन्नु,
जस्तो अहिले उपसभामुखको जुन कुरा आइरहेको छ नि, यो के हो?
तपाईँले पाएको चाहिँ के थाहा पाउनुभयो?
जस्तो निवेदन आयो भन्ने कुरा,
निवेदन आयो तपाईँको एउटा के छ भने मानव तस्करीमा इन्भल्भ भएको देखिन्छ, यो बारेमा छानबिन हुनुपर्छ। र अब मैले आफूले आफ्ना कुरा भनिरहेको छु, मेरो समितिमा आएकोले म धेरै कुरा गर्न चाहन्न, पार्लियामेन्टमा क्वेसन्स उठ्छ, त्यसपछि अरू प्रोसेसमा जाउँला।
राजीनामाको माग गरिराख्नु भएको छ, भ्रष्टाचारका फाइलहरू खुल्छन्।
सबै फाइलहरू खुल्छन्, तपाईँको पनि छ भने खुल्छ, मेरो पनि छ।
ल धन्यवाद। हुन्छ, तपाईँको पनि छ भने खुल्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आज तपाईँहरूले विश्वासको मत दिँदै हुनुहुन्छ, के छ यो पार्टीको बैठक पनि छ?
त्यसमा केही दुविधै छैन नि, विश्वासको मत हामी दिन्छौँ। सँगसँगै सरकारमा हामी सहभागी भइसकेका छौँ, त्यसमा कुनै समस्या छैन।
जस्तो यो तपाईँहरू प्रतिपक्षमा रहँदाखेरि जुन भ्रष्टाचारका फाइलहरूको विषयमा जसरी चर्को आवाजका साथ कुराहरू राखिराख्नु भएको थियो, अहिले तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, के हुन्छन् यी भ्रष्टाचारका फाइलहरू?
हाम्रो कानुनी शासनमा हामी विश्वास गर्छौँ। कानुनले जे भन्छ, जसले कानुन नाग्या छ ती सबै कानुनको परिधिमा आउँछन्।
जस्तो भुटानी शरणार्थी काण्डदेखि लिएर गिरिबन्धु होइन,
त्यही त हरेक जसले कानुन नाग्या छ, जुनसुकै विषयमा होस्, कानुनभन्दा बाहिर कोही पनि छैन। जसले कानुन नाग्या छ ती कानुनको दायरामा आउँछ, त्यसमा कुनै सम्झौता हुँदैन।
जस्तो भ्रष्टाचारमै नाम जोडिएका काङ्ग्रेस एमाले।
मैले भनिसकेँ त, सुन्नुहोस् न तपाईँले, मैले भनिसकेँ त, नाउँ किन चाहियो? जो छन् जसले कानुन नाग्या छ त्यो कानुनको परिधिमा आउँछन्। त्यत्तिकै भन्या भएर त हुँदैन, त्यसको चाहिँ इभिडेन्सको आधारमा होइन, प्रमाणको आधारमा जसको त्यहाँ संलग्नता देखिन्छ, चाहे सहकारी होस् चाहे चाहिँ जुनसुकै विषय होस्, उनीहरू कानुनको परिधिमा आउनुपर्छ।
हुन्छ, धन्यवाद। दर्शक बहिनी, यति बेला हामीसँग काङ्ग्रेसका नेता जित नारायण श्रेष्ठ हुनुहुन्थ्यो, जो चितवन 2मा कुनै समय रवि लामिछानेसँग चुनाव भिड्नु पनि भएको थियो। उहाँसँग हामी संक्षिप्तमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
जस्तो काङ्ग्रेस अहिले सरकारमा छ होइन, यसभन्दा अगाडि विभिन्न काण्डका फाइलहरू, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर जसरी संसदबाट त्यो एक किसिमको आवाज राख्दै गर्दाखेरि अब काङ्ग्रेसकै गृहमन्त्री छन्, मन्त्रालयहरूमा छन् होइन, अब यो भ्रष्टाचारका फाइलहरू के हुन्छन्, निकै चासोको साथ हेरिएको छ। तपाईँ काङ्ग्रेसको सदस्य भएको हिसाबले के होला अब यो भ्रष्टाचारका फाइलहरू?
पहिलो कुरा त नेपाली काङ्ग्रेस यो भ्रष्टाचारको सन्दर्भमा काङ्ग्रेसको दृष्टिकोण स्पष्ट छ र स्पष्ट हुनु पनि पर्छ। किनभने नेपाली काङ्ग्रेसले स्वयं हाम्रो पार्टीले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्माण गर्यो र जुन तत्कालीन गृहमन्त्री स्वर्गीय खुमबहादुर खड्का आफैले संसदमा पेश गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्माण भयो र त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णयले उहाँ कयौँ वर्ष जेल समेत बस्नुभयो। यसले के जनाउँछ भने काङ्ग्रेस अहिले पनि तपाईँले उठाएको जस्तै अहिले विभिन्न भ्रष्टाचारका फाइलका कुराहरू अड्किएका छन्, सबै फाइलहरू खोलिनुपर्छ। त्यसमा तेरो मेरो यसको उसको रुखमा भोट हाल्ने, सूर्यमा भोट हाल्ने अथवा घन्टीमा भोट हाल्ने, हस्यात्रमा भोट हाल्ने, जोसुकैको होस्, गलत मान्छेले सजाय पाउनुपर्छ। त्यो कुरामा काङ्ग्रेस चुक्नु हुँदैन र चुक्दैन भन्ने पनि लाग्छ।
जस्तो मन्त्रीमण्डलमै पनि भ्रष्टाचारमा नाम मुसिएकै, जस्तो काङ्ग्रेसबाट आरजु राणा होइन, जो नक्कली भुटानी शरणार्थी, त्यसै गरी दीपक खड्का स्काउटको जग्गा प्रकरण, अब प्रधानमन्त्री केपी ओली स्वयं गिरिबन्धु टी स्टेटमा नाम जोडिएको छ। भ्रष्टै भ्रष्टहरूको मन्त्रीमण्डल भन्छन् नि अहिलेको मन्त्रीमण्डललाई।
त्यसलाई समयले बताउँछ र जसको कुराहरू उठेका छन् सबैका फाइलहरू खोलिनुपर्छ। त्यसमा
भाउजूको फाइल काङ्ग्रेसले खोल्न सक्छ
नेपाली काङ्ग्रेस, मैले अघि नै तपाईँलाई दृष्टान्त दिइसकेँ कि पार्टीका तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काले आफूले बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णयले उहाँ कयौँ वर्ष जेल बस्नु भएको छ। पार्टीका कयौँ नेताहरूलाई अख्तियार दुरुपयोग अनुसन्धानले हिरासतमा राखेको विगतका इतिहासहरू छन्। त्यो कारणले नेपाली काङ्ग्रेस सत्ता शक्तिमा हुँदामा आफ्नो नेतालाई जोगाउने, नहुँदामा पर्ने भन्ने कुरामा विश्वास राख्दैन। नियम विधि विधानले जसले गलत गर्छ ती मान्छेहरू जेल जानुपर्छ।
भनेको रमेश लेखकले भ्रष्टाचारका फाइलहरू खोल्छन्, ढुक्क हुनुहुन्छ।
त्यो कुरामा नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहे त्यसमा जोसुकै परुन्, जे कुराहरू अहिले आम जनताको चासोको विषय छ जनताको चासोको विषय र जनताले सरोकार राखेको विषय यो हिजोको युग पनि होइन, अहिलेको युग हामी यो आधुनिक युगमा छौँ। हरेक मान्छेले गर्ने गतिविधिहरू पारदर्शी हुनुपर्छ, चाहे काङ्ग्रेसका नेता हुन्, एमालेका नेता हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे गृहमन्त्री हुन्, चाहे जुनसुकै मन्त्री हुन्, हरेकका गतिविधिहरू पारदर्शी हुनुपर्छ। पारदर्शी अपारदर्शी कसैले काम गरेको छ भने ती मान्छेमाथि छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, ती मान्छेहरूलाई जेलै पठाउनुपर्छ।
दर्शकबिन, यति बेला काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई।
इन्भाइरोमेन्ट मिलाउनु।
थोरै भनाइराखिदिनुहोस् न दाइ, यो भ्रष्टाचारको विषयमा तपाईँले निकै बुलन्द आवाज राखिराख्नु भएको थियो, के छ भनिदिनुहोस् न, थोरै
होइन, अहिले बोल्ने त बाबा नगरौँ न, अहिले जतिखेर भन त्यतिखेर।
थोरै कुरा राखिदिनुहोस्। हिजो बोलेको छु कि।
अब बाहिर संसद भन्नुपर्छ।
दर्शकबिन, हिजो जुनसुकै बेला जुनसुकै समयमा पनि भ्रष्टाचारको फाइलको विषयमा चर्को आवाज उठाउने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा आज हामीले गरेको प्रश्नबाट भागेका छन्। कति बोल्ने, कहाँ कहाँ बोल्ने भनेर उनी पन्सिएका छन्। हाम्रो प्रश्नबाट त उनी भागेका छन्, तर जनताले भोलि उनलाई गर्ने प्रश्नबाट उनी कसरी भाग्नेछन्, कस्तो जवाफ दिनेछ, त्यो भने समयले नै देखाउनेछ। दर्शक पनि यति बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। दाइ, यो आज विश्वासको मत दिँदै हुनुहुन्छ होइन? तपाईँ केपी शर्मा ओलीलाई किर्तेप्रसाद ओली भन्नुहुन्थ्यो, आज के छ, केपी ओली नै हो?
उहाँको नाम तपाईँलाई पनि राम्रोसँग थाहा छ, मलाई पनि थाहा छ, होइन?
होइन?
यो यस्तो छ,
विगतमा तपाईँले गरेको विश्लेषण सही थियो कि थिएन?
हाम्रो पार्टीले आज विश्वासको मत दिने निर्णय गरेको मात्र होइन, यो सरकार बनाउने नै हाम्रै समझदारीमा बनेको हुनाले गर्दा आज हामी विश्वासको मत दिन्छौँ। हस् ल, thank you.
त्यति हो दाइ। जस्तो भ्रष्टाचारको फाइलमा दाइ थोरै बोलिदिनु पर्यो दाइ। भ्रष्टाचारका फाइलमा तपाईँले समय समयमा हिजोको दिनमा राखेको के हुन्छ दाइ?
पछि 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 पछि, अब अहिले होइन, अहिले होइन,
थोरै कुरा राखिदिनु दाइ।
कहिले आउने दाइ म?
थोरै दाइ, फाइलको विषयमा थोरै दाइ।
अहिले होइन, पछि।
उहाँले पनि भ्रष्टाचारको फाइलको विषयमा भने बोल्न मान्नु भएन। समग्रतामा काङ्ग्रेसका अधिकांश शीर्ष नेताहरू भ्रष्टाचारको विषयमा बोल्नुहुन्न, यो कुरा स्पष्ट छ। र बाँकी कुरा अब हामीले गर्ने प्रश्न मात्र रह्यो, जवाफ पाइएन। के हुन्छ कस्तो हुन्छ समयले देखाउने हो। तर जुन हिसाबले विगतमा उहाँहरूले भ्रष्टाचारका फाइलका विषयमा जनताको आवाज भनेर जति सक्दो बुलन्द बोल्नुहुन्थ्यो, आज भने बोल्नुहुन्न। किन बोल्नुहुन्न? त्यो जनताले गर्ने मूल्याङ्कन हो भन्दै आजलाई हामी यो काङ्ग्रेसको पार्टी कार्यालयबाट तपाईँहरूलाई जे भयो जस्तो भयो उहाँहरूले जे जे कुरा राख्नुभयो जस्ताको त्यस्तै राखेका छौँ। बाँकी मूल्याङ्कन गर्ने जिम्मा दर्शक श्रोताको।